ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। नेपाल राष्ट्र बैंकले शुक्रबार 10 अर्ब रुपैयाँ वित्तीय बजारमा पठाउने भएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूसँग रहेको विकास ऋणपत्र धितो राखेर उक्त रकम बैंकिङ प्रणालीमा पठाउन लागेको हो, जसका लागि राष्ट्र बैंकले विकास ऋणपत्र सोझै खरिदको बोलकबोलको सूचना जारी गरेको छ। केही वाणिज्य बैंकहरूमा तरलताको समस्या देखिएपछि राष्ट्र बैंकले बैंकहरूसँग रहेको विकास ऋणपत्र खरिद गरेर ती बैंकहरूलाई रकम उपलब्ध गराउने भएको हो। पुस मसान्तमा बैंकिङ प्रणाली मार्फत अरबौं रुपैयाँ करको रूपमा राज्यको ढुकुटीमा गएपछि अधिकांश बैंकको पुँजी कर्जा र निक्षेप अनुपातमा 80% को हाराहारीमा पुगेको छ। विकास ऋणपत्रको खरिदबाट बैंकहरूमा 10 अर्ब रुपैयाँ प्रवाह हुने र यसले तत्काल देखिएको तरलताको अभाव हट्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले तरलता व्यवस्थापनको लागि उक्त रकम बजारमा पठाउन लागे पनि बैंकहरूले भने वित्तीय बजारमा तरलताको नभई लगानी योग्य रकमको अभाव रहेको बताइरहेका छन्। रिपो मार्फत तरलता प्रवाह गर्न नपाएपछि केन्द्रीय बैंकले विकास ऋणपत्र धितोमा राखेर बजारमा पैसा पठाउन लागेको हो। सिन्धुली गढी जीर्णोद्धार एवं पुनर्निर्माण गुरु योजना तयार गर्ने सम्बन्धमा सिन्धुलीको कमलामाई नगरपालिका र गैर आवासीय नेपाली संघ एनआरएन बीच सम्झौता भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच एनआरएनका अध्यक्ष भवन भट्ट र सिन्धुलीको कमलामाई नगरपालिकाका मेयर खडक बहादुर खत्रीबीच सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता अनुसार हाल जीर्ण अवस्थामा रहेको सिन्धुली गढीको ऐतिहासिक महत्व पुनर्स्थापना गर्ने गुरु योजना एनआरएनले तयार पार्नेछ। गुरु योजना निर्माणका लागि एनआरएनले आवश्यक पर्ने परामर्शदाता चयन गर्ने र खर्चको व्यवस्था पनि आफैले गर्ने जनाएको छ। कार्यक्रममा सिन्धुलीको कमलामाई नगरपालिकाका मेयर खत्रीले ऐतिहासिक सम्पदाको संरक्षण तथा पुनर्निर्माणका लागि सम्झौता भएको भन्दै यसले पुनर्निर्माणको सकारात्मक सन्देश देखिएको धारणा राख्नुभयो। दुई पक्षको सम्झौता अनुसार अबको 6 महिनाभित्र एनआरएनले कमलामाई नगरपालिकालाई गुरु योजना हस्तान्तरण गर्नुपर्नेछ भने गुरु योजना अनुसार कमलामाई नगरपालिकाले सिन्धुली गढीको स्वामित्व ग्रहण गरी भविष्यमा गरिने पुनर्निर्माणको आधार बनाउने बताइएको छ। पाल्पाको तानसेन नगरपालिकाका किसानले जति धेरै तरकारी उत्पादन गर्यो त्यति धेरै प्रोत्साहन रकम पाएका छन्। अघिल्लो उत्पादनभन्दा 10% बढी तरकारी उत्पादन गरेका व्यावसायिक किसानहरूलाई नेपाल सरकारले नै प्रोत्साहन रकम वितरण गरेको हो। तरकारी उत्पादन थप हौसला बढाउन परम्परागत तरकारी खेती गरेका किसानहरूलाई व्यावसायिक तरकारी खेतीमा रूपान्तरण गर्नको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन इकाइ कार्यालय पाल्पाले प्रोत्साहन रकम वितरण गरेको हो। जोन कार्यालय पाल्पाले तरकारी खेती गरी गत वर्षभन्दा उत्पादनमा 10% उत्पादन वृद्धि गरेका तानसेन नगरपालिकाका 84 जना तरकारी उत्पादक किसानहरूलाई अनुदान प्रदान गरेको हो। कार्यालयले 3 रोपनी क्षेत्रफल भन्दा माथि तरकारी खेती गर्दै आएका अघिल्लो उत्पादन भन्दा 10%ले उत्पादन वृद्धि गरेका तरकारी उत्पादक किसानहरूको लागि प्रति रोपनी 500 का दरले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 2,44,500 अनुदान वितरण गरेको हो। व्यावसायिक तरकारी उत्पादनमा लागेका किसानहरूले न्यूनतम 1,500 देखि अधिकतम 7,000 रुपैयाँसम्म प्रोत्साहन रकम पाएका छन्। किसानहरूलाई तानसेन नगरपालिकाकी उपप्रमुख लक्ष्मी पाठकले प्रोत्साहन रकम वितरण गर्नुभयो। 2 वर्षमा तरकारी उत्पादनमा जिल्ला आत्मनिर्भर बनाउँदै आयातलाई रोक्न परियोजनाले किसानलाई कृषि प्रविधि अनुदान र मेसिनरी औजार उत्पादन गर्ने काम गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन कार्यान्वयन इकाइ पाल्पाका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत रामप्रसाद पाण्डेले बताउनुभयो। परियोजनाले सुरु गरेको प्रतिफलमा आधारित प्रोत्साहन रकम वितरणमा किसानहरूमा हौसला बढाएको छ। परम्परागत रूपमा तरकारी खेती गर्दै आएका किसानहरूलाई व्यावसायिक बनाउनेछ।
नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको भन्दै बुधबार पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाउने निर्णय गरेको हो। आयल निगमका अनुसार पेट्रोलमा 1 रुपैयाँ, डिजेल 2 रुपैयाँ र मट्टीतेलमा पनि 2 रुपैयाँ बढेको जनाएको छ। नयाँ मूल्य अनुसार पेट्रोल 1 लिटरलाई 103 रुपैयाँ पर्नेछ। डिजेल र मट्टीतेलको 1 लिटरको मूल्य 81 रुपैयाँ पुर्याइएको छ। गत पुस 17 गते पनि निगमले इन्धन मूल्य वृद्धि गरेको थियो। भारतीय आयल कर्पोरेसनको नयाँ मूल्य सूची अनुसार निगमले इन्धनको मूल्यमा समायोजन गर्नका लागि निगमले मूल्य बढाएको जनाएको छ। बाँकेको नेपालगञ्जमा सञ्चालन हुने प्रादेशिक महोत्सवको सुरक्षाको विषयमा जिल्ला सुरक्षा अधिकारीसँग बुधबार छलफल गरिएको छ। महोत्सव आयोजना नेपालगञ्ज उद्योग वाणिज्य संघले जिल्लामा रहेका सुरक्षा निकायका प्रमुखसँग महोत्सवको सुरक्षाबारे छलफल गरेको हो। छलफलमा सहभागी सुरक्षा अधिकारीहरूले आयोजक पक्षसँग निरन्तर सम्पर्कमा रही सुरक्षा समन्वयन गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले महोत्सवका क्रममा आवश्यक सम्पूर्ण सुरक्षा व्यवस्था मिलाउन आफूहरू तयार रहेको बताउनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष तथा महोत्सव सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक अब्दुल वाहिद मन्सुरीले महोत्सवको सुरक्षा व्यवस्थामा कुनै पनि कसर बाँकी नराख्ने सुरक्षा अधिकारीले प्रतिबद्धता जनाएको बताउनुभयो। यही माघ 11 देखि 22 गतेसम्म नेपालगञ्ज स्थित सडक डिभिजन कार्यालय परिसरमा सञ्चालन हुँदै महोत्सवमा 300 स्टल रहनेछ। महोत्सव प्रचार प्रसार समितिका संयोजक बसन्त लामिछानेले जानकारी दिनुभयो। फूलको व्यावसायिक खेती गर्न नसक्दा नेपाल अझै पनि भारतीय फूलको भर पर्नु परेको छ। सुनसरी सदरमुकाम इनरुवा सहित जिल्लाका विभिन्न ठाउँमा पर्याप्त मात्रामा फूलको उत्पादन नहुँदा भारतबाट विभिन्न प्रजातिका फूल आयात गरी व्यवसाय सञ्चालन गर्न फूल व्यवसायी बाध्य छन्। बिहेवारी गर्ने बेला कसैलाई सम्मान तथा सत्कार गर्नुपर्ने होस् या घरमा सजाउनका लागि फूल आवश्यक पर्दछ। फूल प्रवर्धनका लागि धरानमा यस वर्षको दोस्रो पुष्प मेला आयोजना समेत गरिएको थियो। तर स्थानीय स्तरमा उत्पादन गर्न नसक्दा भारतबाट फूल ल्याएर बिक्री वितरण गर्नुपर्ने बाध्यता व्यवसायीहरूको छ। फूल व्यवसायलाई कृषि उत्पादनमा जोड्न सके स्थानीय स्तरमा उत्पादन भएका फूल भारत लगायत अन्य देशमा निर्यात गर्न सकिने सम्भावना छ। नेपालको कुल आम्दानीको 0.05% योगदान गर्दै आएको फूल व्यवसायलाई प्रवर्धन गर्दै नेपाली उत्पादनलाई अन्य मुलुकमा निर्यात हुने गरी उत्पादन बढाउन आवश्यक देखिएको छ। चरन क्षेत्रको अभाव भएपछि कञ्चनपुर जिल्लामा भेडा पालन व्यवसाय सङ्कटमा परेको छ। खुला चौरमा चर्न मन पराउने भेडाका लागि चरन क्षेत्रको अभाव भएको हो। राष्ट्रिय वन क्षेत्रमा रहेका चौर, सामुदायिक वनमा र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेका चौरमा भेडा चराउन नपाइने भएपछि भेडा पालन व्यवसाय यति बेला सङ्कटमा परेको छ। विगतमा भेडा पालनमा लागेका परिवारले वार्षिक 30,000 देखि 70,000 रुपैयाँसम्म कमाउने गर्दथे। अहिले भेडाको संख्या घट्दै गएकाले भारतीय व्यापारी नआउँदा निकालिएको ऊन समेत घरमै थन्क्याउन व्यवसायीहरू बाध्य छन्। सरकारी तवरबाट भेडा पालनका लागि कुनै ठोस कार्यक्रम नल्याउनु र भेडाको मासु आम उपभोक्ताले नरुचाउने जस्ता कारणले समेत व्यवसाय सङ्कटमा परेको देखिन्छ। गत वर्ष भेडाको संख्या करिब 8,000 रहेकोमा हाल उक्त संख्या घटेर 6,000मा पुगेको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। वीरगञ्ज महानगरपालिका कार्यालयले चालु आर्थिक वर्ष 2074-75 को 6 महिनामा लक्ष्यभन्दा कम राजस्व असुली गरेको छ। वीरगञ्ज महानगरपालिका कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा श्रावणदेखि पौष महिनाको मसान्तसम्ममा विभिन्न शीर्षकबाट 10 करोड 50 लाख रुपैयाँ राजस्व असुली गर्नुपर्ने लक्ष्य रहेकोमा 6 करोड 92 लाख 66 हजार 327 रुपैयाँ मात्र राजस्व असुली गरेको हो।
वीरगञ्ज महानगरपालिकाले आर्थिक वर्ष 2073-74 को साउनदेखि पुस महिनासम्म 9,63,63,111 रुपियाँ राजस्व असुली गरेको थियो, जुन चालु आर्थिक वर्षको तुलनामा करिब 3 करोड रुपियाँ बढी हो। महानगरपालिकाले चालु आर्थिक वर्षमा विभिन्न शीर्षकमा 10 करोड 50 लाख रुपियाँ राजस्व असुली गर्नुपर्ने लक्ष्य लिएकोमा 6,92,66,327 रुपियाँ मात्र राजस्व असुली गरेको हो। महानगरपालिकाले घर जग्गा निर्माण कर, आन्तरिक स्रोत कर, बहाल कर, सवारी कर, पटके सवारी कर, सम्पत्ति कर, नक्सा नामसारी दस्तुर कर, निर्माण सम्पन्न दस्तुर कर लगायत करबाट उक्त राजस्व असुली गरेको महानगरपालिकाका राजस्व प्रमुख मनोज कर्णले बताए।
आर्थिक वर्ष 74-75 को पहिलो 6 महिनामा जम्मा हामीले 6,92,66,327 रुपियाँ 72 पैसा राजस्व सङ्कलन गर्न सकेछौँ, जुन गत वर्ष आर्थिक वर्ष 73-74 को तुलनामा कम देखियो छ।
गत वर्षको भन्दा कम राजस्व असुली हुनुमा भर्खरै सम्पन्न स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको कारण रहेको बताइएको छ। महानगरपालिकाले असुली गर्दै आएको कर स्थानीय निर्वाचनपछि निर्वाचित वडा अध्यक्षलाई अनुभव नभएकाले पनि राजस्व असुलीमा असर परेको राजस्व प्रमुख कर्णको दावी छ। तर शाह नर्सिङ होम, पम्पम बिल्डिङ लगायत ठूला करदाताहरूसँग करिब 5 करोड रुपियाँ भन्दा बढी राजस्व असुली गर्न बाँकी रहेकोले चालु आर्थिक वर्षभित्र महानगरले लिएको लक्ष्य अनुसार नै राजस्व असुली हुने प्रमुख कर्णले बताए।
गत वर्षको लक्ष्य, गत वर्ष हामीले लगभग 18 करोड उठाएका थियौँ, यस वर्ष पक्कै 20 करोड माथि 21 करोडसम्म जान्छौँ। गत वर्ष 9 करोड 63 लाख उठेको थियो, यस वर्ष 6 करोड 92 लाख।
चालु आर्थिक वर्षमा वीरगञ्ज महानगरपालिकाले 21 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। एबीसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज।
साताको पाँचौं दिन बिहिबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। बिहिबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 56,800 रुपैयाँमा कारोबार भएको छ। बुधबार छापावाल सुन प्रति तोला 57,200 रुपैयाँमा कारोबार भएको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 56,500 रुपैयाँ कायम भएको छ। यस्तै बिहिबार चाँदीको मूल्यमा प्रति तोला 5 रुपैयाँले गिरावट आएको छ। बिहिबार चाँदी प्रति तोला 755 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भने वृद्धि भएको छ। बिहिबार कच्चा तेलको मूल्य प्रति ब्यारल $69.38 कायम भएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।